पाइँदैन, पुलिस प्रशासन मुर्दाबाद, प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद।
रेकर्ड गर, फालिदिनु पेसेन्टलाई, पेसेन्टलाई फालिदिनु।
हो, पत्रकार।
ए, कोही निकाल, कोही निकाल बाहिर।
निस्किन्छ।
घटना चाहिँ त्यो उसको क्लिनिकमा गयो, चेक गरायो। उहाँले डाक्टर साहबले भन्नुभएको कि हस्पिटलमा, नैना हस्पिटलमा एडमिट गर्नु। उहाँ डाक्टर साहबले अब एडमिट गरिदियो, नर्समाथि छोडेर गइसक्यो। नर्समाथि त्यो फेरि उसको भोलिपल्ट चाहिँ उसको 7/7/18मा चाहिँ नर्मल डेलिभरी भयो। नर्मल डेलिभरी भयो हुँदाखेरि जब त्यो बच्चालाई बाहिर निकालिदिएको, त्यो उसको आमालाई चाहिँ भित्रै राखेको थियो। आमालाई भित्र राख्दाखेरि 2-3 घन्टा भित्र राख्यो। अनि अब भित्रमा के के उसको पाठ्यघर हुन्छ नि, पाठ्यघर त्यो पुरै फाटिसकेको थियो। अनि त्यसपछि ल्याएर हामीहरू भन्थ्यौँ कि अब तिमी छौ डाक्टर, यस्तो छ डाक्टर। त्यतिखेर डाक्टर थिएन, त्यतिखेर त्यो नर्सहरू थियो कि दुईवटा नर्स थियो नि, एउटा के अरे उसको एसिस्टेन्ट डाक्टर जस्तै थियो। अनि फेरि हामीले भनेको ब्लड ल्याउनको लागि ब्लड लिन गयो रेड क्रसमा। पहिला भने एक पोका, त फेरि एक बाहिरभित्र यति आयो, फेरि दुई पोका, रेड क्रसमा गएर चार पोका भनिदियो। अनि फेरि उनीहरू त्यो त्यति बेला अपरेसन गरिदियो भने त राम्रो हुन्थ्यो 10 बजीसम्म। उसले चाहिँ त्यही काम 4 बजे गरे। फेरि जनकपुरको जति डाक्टरहरू छन् राम्रो राम्रो बोलाएर उनीहरूले अपरेसन गरे। अनि फेरि भोलिपल्ट भन्दैछ कि यहाँबाट लग्नु त्यो बाँच्ने चान्स छ भनेर, हामी पनि सहयोग गर्छु अलिअलि, अनि बाँचिन्छ भनेर त हामी त्यो हिसाबले लगयो। अनि यहाँ पनि अब पैसा पनि छैन, हामी गरिब मान्छे, दिदी कमाउनु खाने कहाँ त्यो तिम्रो हस्पिटलमा सक्छौँ र हामी। फेरि उहाँको डाक्टरले भन्नुभयो कि मेडिसिटीको डाक्टरले यहाँ त 4:20मा गयो, 4:20मा फ्लाइट भयो, यहाँबाट उता एडमिट गर्यो। एडमिट गर्दाखेरि एक घन्टा पछाडि हामीले त्यहाँको डाक्टरहरूले उहाँको किडनी दुइटै काम गर्दैन, कलेजो काम गर्दैन, लिभर काम गर्दैन, त्यति कुरा भन्थ्यो। अनि हाम्रो प्रयास छ, उसले आफ्नो हिसाबले प्रयास गरे, होसमा ल्यायो। अनि होस ल्याएपछि अनि फेरि उसलाई चाहिँ घाँटीको अपरेसन गर्न भन्नु थियो कि यस्तो भेन्टिलेटर लगाउँदा यसो जाम हुन्छ नि, त्यो कारण ल्याए। त्यो पनि पर्सेन्टको त्यति पावर थिएन कि अब अपरेसन गर्नको लागि। 2-4 दिन त्यत्तिकै राखेँ। अनि हिजो चाहिँ भनिदिनु भयो कि 11 बजे कि अब यो बाँच्दैन, अब यसलाई चाहिँ अब घर उतै जनकपुरको चाहिँ राम्रो हस्पिटलमा स्वास्थ्यमा राखिदिनु, अनि यसलाई फेरि मार्नु चाहिँ पाप लाग्छ। अनि फेरि हामी यसो 4 बजे 4:30 बजे ल्याइसक्यो यहाँ कि। अनि त्यो सबैमा तल्चा लगाएर यहाँको इन्चार्ज, अनि डाक्टर छैन, यो छैन, यो छैन भनिदिएको। अनि फेरि पुलिसहरू मगाइदियो उहाँबाट। अनि पुलिस एउटा दुइटा पुलिस दाइले भने यस्तो यस्तो भनेको त उहाँले पुलिस दाइले उहाँले थर्काउनु भयो, अनि बल्ल ब्रेक दिएछ हामीले।
नाम गर्नु?
मेरो नाम जितु कुमार मण्डल हो। यो मेरो सानीमाको छोरो हो, छोरी।
हम सब पुलिस हमर बात त ताकेर हमर बात त हम सब तैयार छियै, एकदम तैयार छियै।
हामी आइसक्यौँ।
रोड़ा पर फलने बहुत।